एउटै घरमा एकैचोटि चार पाँचवटा सिलिन्डर खाली भएको हुँदैन त्यसरी।
सबैको घरमा पाउँछ।
कुन ग्यास रहेछ?
डिपो नै भनेर गर्नुभएको छ।
प्रिमा ग्यास। दर्शक महानुभाव, यहाँ चाहिँ पसलमा पनि रहेछ अहिले।
आफ्ना घरमा यहाँ किन राख्नु पर्यो? भित्र राख्नु
यहाँ फेरि एउटा यसरी राखेको छ। यहाँ कतिवटा छ कामा?
हिजो हाम्रो आएको, हिजो मात्रै सिलिन्डर आएको छ, यो जम्मा भएको सिलिन्डर दाम यस्तो हुन्छ।
सेवा गरेर चाहिँ हजुरले के
हामी चाहिँ यो प्रिमा ग्यास डिलरमा आइपुगेका छौँ। आमा,
कसरी गरिराख्नु भएको छ अनि दैनिक कतिवटा ग्यास आउँछ तपाईँहरूकोमा? अनि तपाईँहरूले यो एउटा पसल आधिकारिक रूपमा त यहाँ छ, तपाईँहरूको अनाधिकृत रूपमा अन्त कतिवटा पसल छन्?
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ र आज ग्यासको अनुगमन धरान उपमहानगरपालिकाको रहेको छ। बजारमा सर्टेज भएको कारण खास के रहेछ त, यहाँ हामी एउटा ठाउँ आइपुगेका छौँ र निकै धेरै छ यहाँ।
त्यो नियम बनाउनु नि तपाईँले।
मान्दैन सर, मान्दैन। यहाँ पोलिटिक्समा यहाँबाट हामीले
होइन, त्यसमा तपाईँहरूलाई त्यो असहज भयो भने हामी सहजीकरण गर्छौँ नि तपाईँहरूलाई। होइन, एउटैले 20वटा माग्यो भने उसलाई 20वटा
त्यसैले मैले हिजो वार्ड अध्यक्ष
एउटा कुरा
त्यो बाँच्नु बाँच्नु
होइन
सर, एउटा कुरा तपाईँले भन्नुभएको नि एउटा कतिपय कुराहरू जायजै होला, ठिकै होला। एउटा घरको मान्छेले तिन चारजना लिएर जान्छ, तर के अरे एउटै घरमा एकैचोटि चार पाँचवटा सिलिन्डर खाली भएको हुँदैन त्यसरी।
3-4 10 वटासम्म लगिदिन्छ तिनीहरूले।
सबैको घरमा पाउँछ
सर
जो पसले
तपाईँको
यो चाहिँ
हुन्छ त्यसमा होइन, एउटा दुईवटा होला त्यो खाली भएको होला, यतिखेर भएको
खाली भए पनि दिनु हुँदैन नि त। अहिले अभावको
दिनु हुँदैन के।
यो
बेलामा 20वटा ग्यास त हुँदैन
हाम्रो
चारवटा खाली छ
नि त।
भनाइ के छ भने
उहाँहरूले चिन्नु भएन
भन्छ, पाँचवटा
एउटा
बुझ्नु।
खाली छ यस्तो भन्छ।
बुढी आइमाई छ यता यहीँ वार्डमा, त्यो बिचरा हिँड्न सक्दैन भने मानौँ एउटा कुनै, अब त्यसले बिचराले न हिँड्न सक्छ न लाइनमा आउनु सक्छ, अब त्यसले एउटा ग्यास पाएन।
एकदम माया लाग्छ, एउटा दिइहाल्नु एउटा
अनि यहाँ त के छ भने जोसँग पैसा थियो पहिला त्यसले सिलिन्डर थुपारेर राखेछ, त्यसले जस्तै म काङ्ग्रेसको सभापति हो भनेर त्यसले जुन अस्ति धाक देखाएर 3टा ग्यास लगेको बिहिबारको दिन, शुक्रबार छोडेर शनिबारको दिन त्यसले यहाँ लात्ती सात्ती हाल्नु मलाई 10वटा ग्यास दिएन होइन भने म आगो लगाइदिन्छु, यहाँ गाडी आयो भने ग्यास सिलिन्डरलाई गाडीलाई फुकिदिन्छु भने त्यसरी जुन त्यो धम्की दिएर मम्मीलाई यहाँ गरेर जुन टर्चर गरेर गयो।
यिनीहरूको त कोही घरमा हुँदैन, म हुन्छु, उसलाई धम्किन्छ।
त्यसपछि वार्ड प्रतिनिधिलाई बोलाएर अनि सुदीपजीलाई पनि बोलायो, त्यो जुन नगर प्रहरी सरलाई, अनि बोलाएर गयो। के भेट्यो त? उसलाई दिने भनेको नियमले हो, हामीले 3टा दिएपछि त त्यसलाई त लगभग हामीले एक महिना हिँड्नै नपर्ने, किनभने 3 जनाको परिवारमा 3टा ग्यास त्यसले लगिसकेपछि त्यसले के गर्नु? जब 60वटा ग्यास आउँदाखेरि त्यसले त्यसरी तानेर गुन्डागर्दी गरेर लगेको। मेरो भनाइ के छ भने यसमा चाहिँ वार्ड अध्यक्षलाई पनि तपाईँले जानकारी गराउनु पर्यो।
लाग्यो भने लाग्यो, त विचार किन गरेको त? लाग्यो त लाग्यो, हामीले दिएको लाग्यो, खाएर त लगेको होइन नि।
उसले यदि यसरी पोलिटिकल पावर लगाएर यदि जनतामाथि यदि यसरी गर्छ भने हामी चाहिँ यहाँबाट हिजो मैले के जानकारी गराएँ भन्दाखेरि म अब यहाँ ग्यास हाल्दिनँ, किनभने हामी कुनै डिपो, यो वार्डको मात्रै डिपो होइन, डिलर होइन, हामीले पुरै धरान बजार 18 रेलवेदेखि लिएर तर पानबारासम्मको जति पनि मान्छे आउँछन् त्यसले हक अधिकार राख्छ आफ्नो ग्यास पाउने होइन।
तिम्रो पनि गाली पनि सुन्नु,
अब यिनीहरूले चाहिँ के छ, छिमेकी हो, मलाई चाहिँ 5वटा दिए, त्यसरी चाहिँ हुँदैन। अब त्यसरी नभएपछि अब हामीले चाहिँ के भयो भने अनि त्यसरी हामीले चाहिँ के कुरा गऱ्यौँ भने अब यो डिलरलाई आज फर्म दर्ता गराएर सोमबारको दिन धरान 15मा सार्ने, किनभने धरान 15मा 70% जनसङ्ख्या बस्छ।
यो सहयोग तपाईँलाई गर्नु पर्यो। अब हाम्रो छोराहरूको गर्न सक्दैन यस्तो कमसेकम सोर्टेजको बेलामा
अब त्यो एरियामा मान्छेको हाहाकार छ, त्यहाँ एउटा मात्रै रिजाल ग्यास छ, जम्मा धरानमा 8वटा रिजाल ग्यासको डिलर छ। अब त्यो एउटा डिलरले बिचराले त्यसको पनि आउने भनेको 60-70वटा हो, तर त्यहाँ त जनसङ्ख्या हेऱ्यो भने त यहाँको जनसङ्ख्या भन्दा त 4 गुणा जनसङ्ख्या 15मा बस्छ। अनि हामीले त्यहाँ सारेर त्यहाँकोलाई चाहिँ सहजीकरण
हजुर नमस्ते।
नबोल्ने बित्तिकै पैसा
गर्ने भन्ने चाहिँ हाम्रो
ग्यासमा जानु पऱ्यो
मिलिहाल्छ कहाँबाट।
लक्ष्य लिएको छौँ।
भनेर नि त्यहाँ
यहाँ तत्कालको लागि हामी बन्द गर्ने सोचमा छौँ, किनभने यहाँ पार लागेन हाम्रो।
नगरपालिका हुन्छ सर।
यहाँको जनतालाई मलाई जहाँसम्म लाग्छ धरान
किनकि चार गर्दा राम्रो हुँदैन।
तपाईँको
एकवासीलाई चाहिँ ग्यासको खाँचो छैन, न जो चाहिँ जानकारी हो यो
नबोल्ने हौ, नबोल्छु
नगरपालिकाको दर्ता छ तपाईँको?
भिडियो बनाउन अच्छा लगा।
होइन, भिडियो होइन, जानकारी।
अहिले यो रिजाल ग्यास डिलर धरान 1मा छौँ अहिलेखेर हामी।
त्यो बात सुन्नु न, बात सुन्नु हाम्रो कुरा। भिडियो बनायो भने मोबाइलमा आउँछ, राम्रो लाग्दैन।
ठिक छ, यो तपाईँहरूको कुरा पनि सुन्नुपर्छ, हामीले उहाँहरूको पनि सुन्नुपर्छ, अनि कसरी सहज गर्न सकिन्छ त्यसमा चाहिँ लाग्ने हो।
अब यो असोजमा हुन्छ सर हाम्रो दर्ता होइन, मलाई अस्ति गएको थिएँ, अनि त्यो असोजसम्मको टाइम छ, त्यही भएर।
तपाईँलाई हामीले चाहिँ दुईवटा खालको चाहिँ दिन्छौँ ल सुझाव चाहिँ।
भन्नुहोस् न।
एउटा चाहिँ खुद्रा चाहिँ व्यापारी पसलेहरूलाई चाहिँ तपाईँहरूले ग्यास नदिनु होला, तपाईँले दिनु पनि हुन्न होइन।
दिँदिनँ हामीले।
दिनुभयो भने थाहा पायो उहाँहरूले के छ भने इजाजत पत्र बेच्ने इजाजत पत्र चाहिँ तपाईँहरूसँग हुन्छ, उसँग हुँदैन।
हो हो
त्यसैले अहिले खुद्रा पसलेहरूले ग्यास लगेर चाहिँ तिनीहरूले चाहिँ मूल्य बढाएर कालोबजारी गर्यो भन्ने खालको गुनासो आइरहेको छ।
यो त हुन्छ, पक्कै हुन्छ।
अब हामीले भेटेको छैन, तर त्यस्तो भइरहेको छ भन्ने हल्ला आइरहेको छ।
हामीलाई पनि यहाँ जानकारी धेरै आउँछन् सर, कतिले के भन्छन् भने
अब त्यस भएकोले
बोल्न बेकार हो, हाम्रो बादमा
फलानुबाट हामीले लिँदाखेरि
तपाईँहरूले त्यसो नगर्नु होला।
आइहाल्छ।
अनि अर्को चाहिँ टोकन लिएर एकजनालाई एउटा ग्यास मात्रै दिनु।
त्यो त सर सहजीकरणको लागि त्यसो भए हामी ग्यास झिकाउँछौँ, होइन हामी ग्यास झिकाउँछौँ,
तपाईँहरूलाई समस्या भयो भने हामी सहजीकरण गर्छौँ,
तपाईँले आउनु पर्यो त्यतिखेर।
तपाईँ आउनु नै पर्यो। अब त्यसमा हामी नत्र भने यहाँ ग्यास बाँडिँदैन, किनभने यो तरिकाले, किनभने हामीलाई यहाँ घाँटी समेत समात्न थालिसक्यो, आमालाई कुट्न थालिसक्यो, सटर लात्ती हानिसक्यो।
अब म त मेरो छोराहरूलाई बाँड्दै दिँदैन। कुटाकुटी गरे भाइ आयो भाइ सुन्नु
त्यसरी तरिकाले हामी अहिले मैले ग्यासलाई
हामी सहजीकरण
बेलामा आउनु।
बन्द गरिदिएको छु।
यस्तो गरिदिनु न, जस्तै तपाईँको ग्यास भोलि, सुन्नुहोस् त, तपाईँको ग्यास भोलि आउँछ भने तपाईँलाई आज त थाहा हुन्छ नि, जानकारी त हुन्छ नि।
तपाईँको के भयो भने कम्पनीलाई मैले भन्दाखेरि मैले के भने
हुँदैन हुँदैन हुँदैन,
हुँदैन, कहिलेकाहीँ हुँदैन सर। जस्तै अस्ति सन्डेको दिन ग्यास आयो नि, ग्यासको गाडी यहाँ लागिसकेपछि मात्रै थाहा भयो। अब सोच्नु त्यस्तो अवस्था छ, किनभने हामीले अर्डर गरेको छौँ 500 थानको, अब त्यसले पठायो 80 थान, अब 500 र 80को त तुलनै भएन।
हामीलाई थाहै हुँदैन।
अनि त्यसले तुलना नभए त्यसले कम्पनीले के सोच्यो भने अब डिलरलाई मैले फोन गरेर 80 थान बन्यो भने त्यो मेरो माथि चम्किन्छ भनेर हामीलाई जानकारी बिना गरेर ड्राइभरले ल्याएर गाडी टक्कर हान्थ्यो।
मलाई फेरि पनि हामीलाई थाहा हुँदैन ग्यास कहिले आउँछ।
अब अस्ति थानमा यहाँ मान्छेको अब हुड न त त्यो के भन्छ त्यो पुर्जीवाला मान्छे आयो,
नलिने विचार थियो हाम्रो त्यो दिन।
सरको जानकारी त्यही।
अब छर छिमेकीहरू आउँदाखेरि अब अस्ति त्यो नियमले त्यही थियो कि प्रत्येक मान्छेलाई एक एकवटा गरेर बाँडिदिनु। फेरि हामीलाई सिडिओ अफिस जिल्ला प्रशासन कार्यालयबाट पनि त्यही आदेश छ कि के भन्छ एक एकवटा ग्यासै दिने भनेर। तर यहाँ चाहिँ कस्तो
एकजनालाई एउटा भन्दा बढी
त्यो पुर्जीवाला त दिनु पर्यो, जसले जम्मा गरेको छ उसलाई पनि दिन पाएन।
भने म चाहिँ अब मेरो चाहिँ अब नियम के छ भने नागरिकता हुने मान्छेलाई दिने भनेर हाम्रो एउटा यो एउटा नगरपालिकाले नियम बनाइदिनु।
मुस्किल यस्तो छ नि, आयो पलाइ दिनु पलाइ दिनु, के गर्नु?
अनि जसको जस्तै अब जुन जसको नागरिकता छैन अब त्यसले खाना पाउनु पऱ्यो भने त्यसको लागि सरकारले नै एउटा जस्तै नगरपालिकाले एउटा सिफारिस गरेर जुनसुकै भए पनि उहाँलाई एउटा दिन मिल्ने भनेर त्यसरी गरायो भने चाहिँ एउटा यो इन्डियाको जस्तो जुन कार्ड सिस्टम छ त्यो अनुसारले हाम्रो देशमा लागू भयो भने चाहिँ अलिक राम्रो हुन्छ, सहजीकरण हुन्छ।
अब त्यो बनाउनु नि। अब इन्डियामा त कस्तो राम्रो सिस्टम हो।
अब यहाँ त के छ भने मेरो यत्रो भइसक्यो, मलाई त अहिले चाहियो, कहाँ खाना पकाउनु छ, त्यसको घरमा खाना 13वटा खाली छ, 14वटा खाली छ, त्यसरी भनेर मिलेन नि त।
13वटा खाली छ भाइ, मेरो घरमा 7वटा खाली छ, त्यो अर्डर दिएर जान्छ हामीलाई।
अहिलेको समय एक एकवटाको लागि हो। अब त्यही भएर हामीले अहिले ग्यास नझिकाउने, हामीले अर्डर पनि मैले नगर्नु सोच्ने कारण किनभने दिमागको सबैको समस्या छ अहिले।
सब हाम्रो मात्रै होइन, तपाईँ सबै ठाउँमा यो सहज बनाउनु।
अनि तपाईँहरू ग्यास अर्डर गर्नुहोस् होइन, तपाईँहरू ग्यास
अर्डर गर्नुहोस् न, झिकाउँदै नझिकाएपछि त झन् समस्याको समाधान भएन नि त।
म त यहाँ त गिराउनै दिँदैन, म सक्दैन भाइ।
अनि तपाईँहरूलाई केही यहाँ सुन्नु, तपाईँहरूलाई हामी चाहिँ तपाईँलाई समस्या भयो भने हाम्रो पनि नगरपालिका फोन नम्बर, हाम्रो नगर प्रहरीले अथवा प्रहरी कार्यालयबाट हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ। अब तपाईँहरूले एउटा तपाईँहरूले आफ्नो हामीले जुन ढङ्गले भनिरहेको छौँ एकजनालाई एउटा दिँदाखेरि अहिले के छ भने तत्कालको समस्या त सर्यो नि।
तर सर म जसलाई चिन्छु, मानौँ मैले तपाईँलाई चिनेँ, मैले तपाईँको फ्यामिलीलाई पनि चिन्छु मानौँ न होइन, भनेपछि मैले तपाईँलाई एउटा मात्रै दिने नियम छ नि त, उसको फ्यामिलीलाई पनि चिन्छु भने होइन।
हजुर।
तर यहाँ चाहिँ केस के रहेछ भन्दाखेरि जस्तो अब यहाँ छर छिमेकीको मान्छे छ नि, उसको आमा पनि बस्थ्यो, उसको छोरी पनि
त्यहाँ तपाईँले
यो मेरो घर मालिक हो
बस्थ्यो, उसको दिदी पनि
यहाँ सुन्नु
त, यो मेरो काका
बस्थ्यो त्यो।
न, यसो गर्नु न, ठ्याक्क के गर्नु भने तपाईँले त्यो ग्यास आउनुभन्दा अगाडि ल यतिवटा तपाईँहरू
हो त। ए आन्टी एउटा दिनु नि,
ग्यास आउँदैछ भनेर
डाइरेक्ट यतिवटा ग्यास आउँदैछ, त्यसमध्ये तपाईँले आफ्नो लागि दुईवटा तिनवटा चारवटा आफ्नो लागि राख्नुहोस्।
तपाईँ देखाइरै राख्छु, झन् सजिलो हुन्छ।
अनि त्यसो अनि त्यसपछि त्यो ग्यास यति बराबरको लाइन लाग्ने, पर व्यक्ति बस्ने, टोकन ल्याउनु भने ठ्याक्क
लेखेर जानु, यसको घरमा यत्रो छ।
अब अस्ति 10वटा ग्यास राख्यो, किन राख्यो भन्दाखेरि जिल्ला ट्राफिक प्रहरी कार्यालयले
सर्ट दिनु न।
त्यो पनि कामाख्याको थियो, त्यो त हामीलाई बिक्दैन त्यति।
खान्छन्, सरकारी अफिस अड्डाहरूमा कहिलेकाहीँ सञ्जिता बहिनी जुन सञ्जिता धमला बहिनीले काहीँ जस्तै हिजो नगर प्रहरीको एउटा हाम्रो सर बित्नु भएकै हो, त्यो उता भन्नुभयो सुन्यो, त्यस्तो मान्छेहरूलाई
उयो
त्यो डाक्टरहरू, कोही अफिसहरू माग्छ,
एउटा हेल्प गर्नु, डक्टरहरूलाई दिनुको लागि तिनीहरूलाई बसाउनु पर्दैन।
नाम लेखेर सही गर्नु,
बेडरुम माग्छ।
तर यहाँ त के छ भने ग्यास डिलरलाई ग्यासै राख्नु पाउँदैन भन्ने जुन नियम छ त्यो चाहिँ
अहिले
त्यो चाहिँ तपाईँले जस्तै सरले भन्नुभयो नि ग्यास आउँछ, जस्तै भोलि ग्यास आउँछ भने
भनेको छ दुई चारवटा त्यसरी।
यहाँ नाम लेखेर सही गर्नु
आज जस्तो तपाईँलाई थाहा भयो भने के अरे यतिवटा ग्यास आउँदैछ भने बाहिर सूचना पनि गर्नुहुन्छ।
म त अस्ति पनि भनेको त नगरपालिकाको गाडी आएको त तपाईँ यहीँ बस्नु, ग्यास बाँडेर जानु, बसेन।
अनि सिलिन्डर राख्नुहुन्छ नि उहाँहरूले, सिलिन्डर राखेपछि जो जो मान्छे हुन्छ तपाईँले सिलिन्डर वान बाई वान गरेर जो मान्छे बस्नुहुन्छ उहाँको मात्रै नाम टिप्नु, सबै उयो गर्नु।
तर मैले चाहिँ अब यो डिलर सार्ने भन्ने जुन तयारी गरेको छु, यहाँ सहजीकरण भएको छ, अब यहाँ त अब हाम्रो नल्याउने भन्ने तयारीमा
यहाँ त बेच्दैन, यहाँ त बेच्दैन। खालि
एउटा
छ।
हो यो घर हो, यो दोकान हो, पार
सिलिन्डरको मूल्य कति छ अहिले?
2060 छ।
लाग्दैन।
2060।
हजुर हजुर, यो चाहिँ
ए
घरमा दिनभरि घाट घाट मेरो साइकल पर्छ,
तपाईँको 14.2 किलोको 2060 थियो पहिला, योभन्दा अगाडि।
होइन सर, यो अनि म जानकारी भइराखेकै हुन्छ।
उसको पैसाले
होइन ठिकै छ त सर, त्यसको लागि त हामी के भन्छौँ भने हामीलाई सहजीकरण दिनु पर्यो।
अनि तर तपाईँलाई असहज भयो भने यहाँ सुन्नुहोस् है, तपाईँको बारेमा धेरै रिपोर्ट आएको हुन्छ, मान्छेले कहिलेकाहीँ के छ भने आवेगको भरमा नराम्रो तरिकाले उ गरिराखेको पनि हुनसक्छ, सही गरेको पनि हुन्छ, गलत गरेको पनि हुन्छ, त्यो हामी अनुसन्धान गर्छौँ त्यसको बारेमा।
उहाँलाई पनि मैले अस्ति भनेँ यही कुरो।
तर तपाईँले आफ्नो बारेमा चाहिँ चुक्नु भएन आफ्नो पक्षमा। तर त्यो तपाईँले धेर ग्यास पनि यो अभावको बेलामा म यतिवटा राख्छु भनेर तपाईँले भन्दा त 5वटा राख्नु तपाईँ ठिकै हो।
तपाईँ डेली आउनु नि, कोही कम्प्लेन
अनि
यस्तो छ कि सर सस्ता
दियो भने हामीले आपत्ति छैन।
तपाईँको जम्मा 70वटा ग्यास आयो भने तपाईँले 65वटा ग्यास चाहिँ त्यही दिन बाँड्नुपर्छ।
यस्तो होइन, त्यो त बाँड्नुपर्छ, तर मेन कुरो प्रब्लम के छ भने जस्तै यो पुर्जीवालालाई चाहिँ यो यस्तो पुर्जीवाला जुन मान्छे दिएको छौँ त्यो मान्छे त अहिले पनि आएर उफ्रिँदैछ नि त, किनभने तपाईँले त 65 ग्यास त्यही दिन बाँडिदिनु भयो, तर त्यो त 3 दिन पछाडि आउँछ तिनीहरू।
फेरि कोही आयो भने अफिसको दरोगा हामी छैन भनिदिन्छु, तपाईँले बाँडिदिनुहुन्छ।
अब तिनीहरूको लागि के गर्नु? तिनीहरूले हिजोसम्म झगडा गरिरहेको थियो कि हामीले त अस्ति ग्यास लिनु पाएन, हामीले त के भन्छ एक महिना भइसक्यो।
एक महिना भइसक्यो, 20 दिन भइसक्यो।
अब तिनीहरूको पनि समस्या छ, ग्यास आएपछि त अब हामीलाई
त्यो तपाईँलाई दिन्छु यो पुर्जी, तपाईँ समाधान गर्नु।
यो पुर्जी अनि कहिले लिएको? पहिले सिलिन्डर खाली लिएर
होइन यस्तो छ कि जस्तो अहिले खालि अहिले ग्यास आएन नि, अहिले कसैले आएर जम्मा गरिदियो मानौँ होइन, अब त्यो ग्यास गर्दा
जानकारी गराउनु न त उहाँलाई। यहाँ सुन्नु न, फलानु दिन आउँदैछ भनेर जानकारी गराउनु
त्यसरी
अनि सन्डेको दिन
तपाईँ।
अग्रिम के अरे बुकिङ नलिदिनु तपाईँले।
होइन अब लिँदिनँ म, अब त छोडेँ कि,
नलिँदा भइगयो त।
तपाईँले त्यसरी लिने बित्तिकै तपाईँले
तर मेन कुरो समस्या
जुन दिन आउँछ लाइन लाउने, त्यही दिन बेच्ने त क्या, यो पुर्जी
पहिला लिनुभएको कि एक दुई दिन अगाडि हो कि के अरे भर्खरै
बा
नलिने।
लिनुभएको कसरी थाहा हुन्छ त्यो त?
पसलेकोले खै बुकिङ हेरौँ त, तपाईँको
त्यही त
त्यो नलिनुहोस् त्यसरी।
बुकिङ हेरौँ त, तपाईँको बुकिङ हेरौँ न।
हामीले राख्यो भने मुस्किल, जमानाले पनि मुस्किल, दिए भने मुस्किल।
बुकिङ खै त्यो कसको रहेछ के बुकिङ
बिल
ए बुकिङ भन्नुभएको
त्यो होइन क्या, तपाईँले अहिले देखाउनु भयो नि
देखाएको एउटा पेपर
सबैमा एउटै नियम लगाउनु क्या, सबै डिलरमा एउटै नियम लगाउनु, त्यसले सहज हुन्छ।
एउटै नियम अहिले आपतकालीन।
खालि एकै ठाउँमा आएर बोलेर हुँदैन।
यहाँ सुन्नु न, यो समस्या हुन्छ नि, तपाईँहरूले चाहिँ यसरी चाहिँ बढीभन्दा बढी नबेच्नु, एक एकवटा बेच्नु।
एक एउटा सिलिन्डर जम्मा गऱ्यो नि, अब बिचरा यिनीहरू जस्तैले पाउनु सकिरहेको यिनीहरूको जम्मा छन्, यतिको लागि त हामीले माल छुट्याएर राख्नु पऱ्यो नि त।
यहाँ सुन्नु न, तपाईँले नि अब तपाईँले जुन दिन ग्यास आउँछ त्यही दिन मात्रै आउनु भन्नु।
त्यस्तो नि फोन लिएर भनेको
तपाईँ ग्यास नभएको दिन सिलिन्डर किन राख्ने?
अगाडि जम्मा नगर्नु क्या, तपाईँलाई समस्या हुन्छ।
अब तपाईँलाई यो मान्छेहरूले राखेको छ भने यिनीहरूलाई पनि बोलाएर ग्यास लाइन बस भन्नु, अगाडि लाइन लाउनु हुन्छ होला, अरूलाई पछाडि लाउनु।
तपाईँ यसमा लेखेर जानु, हामीले नगरपालिकाले बोलेको जम्मा नगर्नु, झन् सजिलो हुन्छ।
यिनीहरूलाई अगाडि लाइन लगाउनु
खातामा खाले
योलाई पहिला लाउनु पर्यो।
अगाडि ल्याएको त लाउनु पनि 14 गतेको त बिलहरू भने त लेखिदिनु पऱ्यो नि त।
ए खातामा खाले हामीलाई नगरपालिकाबाट अर्डर छ, जम्मा नगर्नु।
तर उसले ग्यास पाइसकेको रहेछ भने अर्कोलाई चान्स दिनु पऱ्यो।
एउटा कागज चाहिँ दिनु न सर, टालिदिनु न कि जम्मा गर्नु पाइँदैन भनेर, त्यसरी त्यो के भने समस्या
हामी यहाँ लेखिदिन्छौँ,
ऊ यहाँ लेखेर दिएछ त त्यहाँ तपाईँलाई
हुन्छ कि।
यहाँ टाँगिदिन्छौँ हामीले, हामी नगरपालिकाको अर्डर छ, यहाँ जम्मा नगर्नु।
अहिले के लेखेको छ हेर्नु त, यहाँ पसललाई बिक्री नगर्नु, एकपटकमा एउटा मात्रै तपाईँको ग्यास।
त्यो त भयो कि, तर खाली सिलिन्डर पनि पुरै प्रत्येक डिलरलाई भनेर, किनभने तपाईँले जुन जुन तरिकाले अहिले भन्नुभयो त्यो तरिकाले जस्तै पुर्जी सिस्टमबाट जुन मान्छे हुन्छ त्यो मान्छेहरू कुनै पनि मान्छे 100% कहिले पनि आउँदैन।
सबै घरमा पनि चेक गर्नु कसको घरमा कति सिलिन्डर छ।
तपाईँ 10देखि 20% मात्रै मान्छे तपाईँको लाइनमा आइपुगेको हुन्छ, जम्मा हुने मान्छे।
त्यसमा तपाईँले अगाडि पनि जानकारी गराउनु, आएर तपाईँको पुर्जीको अगाडि लाइन बस्छ भने बस्नु, बसेन भने अब कसरी पाउँछ तपाईँले?
अन्त त्यो नपाएपछि त झगडा हुन्छ त, मेन कुरो हामीले पाएनौँ भनेर।
सुन्नु न, तपाईँले अब जति लिनु, जति पुर्जी लिनुभयो लिइसक्नुभयो, अब त्यसलाई फेरि के कहाँ होला मान्छे
अभावको बेलामा त्यस्तो सकिँदैन।
त्यो बेला यही त हो, तपाईँले बोलाएर
के होला, योभन्दा पछाडिको पुर्जी
तर एकचोटि
लाउँछ, मेरो घरमा भिड लाग्छ, हाम्रो त
त्यसरी नलिनु।
तपाईँले यहाँको, म त यहाँबाट हट्न आँटेको सर, यहाँबाट धरान 15मा सार्न आँटेको यो ग्यास त नभनी
इज्जतको सवाल हो नि। झुटो होस् कि साँचो होस् बोलेपछि
दर्शक महानुभाव, गोदामभरि यसरी खाली सिलिन्डर रहेका छन्।
तर उसले आएर मलाई हामीलाई
रिजाल को ग्यास हो यो, ग्यास डिलरमा। दर्शक महानुभाव, अहिले चाहिँ यो रिजालको ग्यास डिलर धरान 1मा रहेछ। यो गणेश भवनमा यहाँनिर चाहिँ नगरपालिकाको टोली आइपुग्यो र अनुगमन गर्यो र यहाँ एउटा पनि सिलिन्डर भेटिएन भरिएको चाहिँ।
यो हामी वडामा भएको
र यहाँ चाहिँ धेरै
उहाँहरूले ग्यास मगाउनु भएर रहेछ, अध्यक्षज्यूले आएर सहजीकरण गरिदिनु पऱ्यो हामीलाई भनेर भन्नुहुन्छ। एकपटक हजुरले त्यता वार्डभित्र पनि भेट्छ तर यो यसो यहाँको अब कुरा के हो सहजीकरण गरिदिनु न ल भन्यो, हामी यहाँबाट हिँड्ने हो।
सिलिन्डर रहेछ यहाँ।
ग्यास भेट्नमा एकदमै गाह्रो भइसक्यो।
यो अहिले चाहिँ यो ग्यासको यो एउटा अनुगमन गरिरहनु भएको छ, के छ बजारमा, कस्तो पाइरहनु भएको छ?
हजुर, अब यो अहिले ग्यास भएको स्थिति छैन सर, तपाईँलाई अहिले दुई चारवटा हेरिसकौँ, त्यसपछि अनि केही कुरा गरौँला।
जस्तै हामी चाहिँ विशेष गरेर चाहिँ यो अहिले यहाँनिर चाहिँ के पाउनुभयो?
यहाँ त अब खाली सिलिन्डर छ, उहाँले अलिकति मलाई चाहिँ अलिकति सेक्युरिटी भएन, अलिक समस्या भयो भनेर जस्तो कुरा गर्नुभयो। मैले अध्यक्षज्यूसँग पनि फोन गरेँ, अब उहाँलाई पनि एक खालको एकजनालाई एउटा मात्रै दिनु भनेर जानकारी पनि गराएको छु।
के अचम्मको कुरा त्यो नियम त सबैको बराबरै होला र हाम्रो त यहाँ आएर तपाईँहरू भन्नु हेर्दैन नि, सबैलाई त भन्नुहुन्छ होला नि।
उहाँहरूले ग्यास मगाउनुहुन्छ, अब त्यसै गरी लाइन लगाएर बेच्नुहुन्छ, अब त्यस्तो समस्या हुँदैन।
दर्शक महानुभाव, अहिले यो बुढा सुब्बा चोक र पिण्डेश्वरी चोकको नजिकै यहाँ एउटा खुद्रा पसलमा पनि सिलिन्डर देखियो भन्ने कुरा छ।
आफूले आज लाइन लाग्छ भनेर लिएर आएको थियो देउरालीबाट, अब भोलि मात्रै आउँछ भन्यो।
ए हो, ल त्यसो भए तपाईँलाई गाह्रो भयो।
त्यस पछाडि अनि फेरि त्यहीँ छोडेर गएको।
ल यहाँ चाहिँ ए यो चाहिँ
उहाँहरूको के अरे अहिले यहाँ भएको ग्यास खुद्रा पसलको ग्यास बेच्नु हुँदैन रहेछ।
म बेच्दिनँ ग्यास।
उहाँले चाहिँ उहाँको आफन्तले ग्यास नपाएको भएर उहाँ घरबाट यहाँसम्म चाहिँ ल्याइदिनु भएको मात्रै रहेछ, ग्यासको आफ्नो लागि।
ए ल, कतिवटा छ सिलिन्डर सर?
दुईवटा सिलिन्डर त कोसी।
त्यो हामीले तपाईँहरूलाई के भन्न आएको भने हामी चाहिँ नगरपालिकालाई संयुक्त बजार अनुगमनमा छौँ।
मैले त अहिलेसम्म लाइन गएको छुइनँ, बरु दाउरामा भात पकाएर खान्छु भनेर बसेको छु होइन।
दाइ सुन्नु न, हामी चाहिँ संयुक्त अनुगमन आएका छौँ। हाम्रो पत्रकार महासङ्घबाट, इलाका प्रशासनबाट, इलाका प्रहरी कार्यालयबाट हामी सबैजना छौँ।
ठिक छ।
तपाईँहरूले चाहिँ जस्तो यो खुद्रा पसलहरूलाई चाहिँ ग्यास बेच्ने इजाजत हुँदैन, त्यस्तो चाहिँ नगर्नु होला र कसैको त्यस्तो गर्छ भने जानकारी गराउनु होला।
मैले बेचेको छुइनँ, मसँग ग्यासै बेच्नु।
यहाँ ग्यास देखेको थियो, तपाईँले त्यहाँ नराख्ने नि त, भित्र राख्ने त।
ए होइन,
बाहिर देखिँदाखेरि चाहिँ
ल हस्,
त्यो सटर तानिराखेर नलगाइ गएछ।
तपाईँहरू
खै त खै कतिवटा छ यहाँ?
कोसीको दुईवटा मात्रै छ।
दुईवटा छ कोसीको।
दुईवटा मात्रै हो।
बिहान लाइन लगाउनु ल्याएको थिएँ, आज नआउनु भन्यो।
ए ल,
खुद्रा पसल अगाडि चाहिँ यो सिलिन्डर देखिएको कारण चाहिँ अहिले अनुगमन
जानु जानु।
टोली चाहिँ भित्र प्रवेश गरेको छ होइन।
यो मेरो होइन है, मेरो बहिनीहरूको देउरालीबाट ल्याएका।
ल
ए बहिनीहरूको दाजु यो तपाईँले बेच्न राखेको होइन?
मेरो होइन, मैले एउटा सिलिन्डर भरिरहेको छु, आधी सिलिन्डर ल्याएको थिएँ, त्यही चलाइरहेको छु।
भनेपछि है हस्।
म त छन् कि क्या हो भन्दैछु कि यो लाइन देख्दाखेरि ग्यास लगेर पिउँछन् कि क्या हो जस्तो लाग्छ, कि अर्को भाँडा खन्याउँछन्।
के भयो अरे दाजु?
हे नभए दिनमा 600वटा दिन बिराएर आइरहेको छ, अनि लाइन चाहिँ कहिले 600जनाभन्दा टुट्दै टुट्दैन के हो अचम्म।
यहाँ
दर्शक महानुभाव, यहाँनिर चाहिँ हामी धरान 15मा आइपुग्यौँ। धरान 15मा चाहिँ दुईवटा सिलिन्डर सायद यो देखेर पनि होला उहाँहरू अनुगमन टोलीभित्र प्रवेश गर्नुभएको छ।
यतिमै राख्नुहुन्छ ग्यास?
ल
यतिमै राख्नुहुन्छ? तपाईँले खुद्रा पसलेहरूलाई ग्यास दिनुहुन्छ भन्ने कुरा आएको हो?
पसले हुन्छ नि व्यापारी, खुद्रा पसलहरू, किराना पसलहरू बजारमा राख्ने व्यापारीहरूलाई
किराना पसलेहरूलाई त्यसरी तपाईँले चाहिँ होइन?
यसरी नदिनु पनि है तपाईँहरू।
ल आउनु त तपाईँको
ल
थोरै आउने रहेछ होइन? कम्पनीबाटै 10वटा आउने
बस्नु है मेरो हस्बेन्डलाई बोलाइ।
बोलाउनु त सबै यहाँ डकुमेन्टहरू डिलर
यो डिलर रहेछ, यो चाहिँ यहाँ सानो ग्यासको डिलर रहेछ। कुन ग्यास रहेछ?
डिपो नै भनेर गर्नुभएको छ।
प्रिमा ग्यास,
उता हेर्नु त पछाडि
प्रिमा डिपो नै लेखिएको छ।
1910 मात्रै छ त मूल्य फेरि।
पुरानो मूल्य होला, अहिलेसम्म सच्याउनु भएको रहेछ।
ओहो है।
तपाईँको डिलर हो, खै दिनु त डकुमेन्टहरू दिनु त। हजुर, त्यो त यहाँ राख्नको लागि पनि तपाईँको अनुमति चाहियो होला नि त। हजुर, अनुमति नलिकन ग्यास राख्न पाइन्छ नि तपाईँले?
तपाईँको
ए दर्ता पत्र छ राख्ने?
डकुमेन्ट छैन तपाईँसँग यो के अरे?
होइन, प्यान नम्बर भएर हुन्छ। तपाईँ को हो र तपाईँले किन राख्नुभयो ग्यास भन्नु न।
यो हामीले राखेको होइन, भाडा हो।
यो तपाईँले हजुर
तपाईँको आधिकारिक विक्रेता होइन रहेछ नि उहाँ त, यसरी राख्न पाउनुहुन्न नि तपाईँले।
तपाईँले डिलर नलिकन यसरी ग्यास बेच्न पाउनुहुन्छ? तपाईँ को हो? पिरिमाको यहाँ बोलाउनु साउजीलाई। तपाईँ 10-10 वटा ल्याएर तपाईँले राख्ने भयो, मान्छेको अभाव छ, यति अलिक भित्र त राख्नु भएको छैन नि कतै।
हेर्नु त्यति नै भएको।
4-4 दिनमा आउँछ अनि तपाईँले 4-4 दिनमा आफ्नो खुसीले दिनुहुन्छ। किराना पसलहरूलाई दिनुहुन्छ? को हो यो साउजी? मलाई फोन नम्बर दिनु त तपाईँको।
होइन, घरकै हो।
के नाम हो उहाँको? कहाँ छ यहाँ उहाँको?
ए अलिकति त
कल्याण चोकमा।
कल्याण चोक कि राजा चोक?
तपाईँको नाम के अरे? तपाईँको दोकान सोकान पसल ससल दर्ता छैन। तपाईँ यो तपाईँ सुन, तपाईँ कुनै पनि प्रमाणपत्र नभइकन यो ग्यास तपाईँ आजै पुर्याउनु होला उहाँ तल।
ए कल्याण चोकको मेन
यसरी राख्न पाइन्छ त तपाईँले अनधिकृत रूपमा ग्यासहरू?
ओहो,
हजुर,
उसलाई खबर गरिदिन्छु।
खबर गर्ने होइन, तपाईँले चाहिँ यसरी राख्न बेच मिल्दैन क्या।
तपाईँले चाहिँ किन राख्नुभयो त यसरी ग्यास?
यो हाम्रो होइन कि भाडामा दिएको हो डिलरलाई।
त्यो भयो नबोल नचाहिने कुरा।
कसो भन्नाले
उहाँ फेरि कुरा गर्नुहुन्छ नि।
भाडा
तपाईँहरूले भाडामा लिनुभएको कि
भाडामा चाहिँ गरेको हो क्या अर्को
तपाईँको नाम के हो?
मेरो एनएस गिरी हो,
मान्छेले।
हजुर, एनएस गिरी।
एनएस गिरी।
त्यो मान्छे चाहिँ को त खोइ?
खै के छ, खै ल्याउनु त डकुमेन्ट तपाईँको पान सान के छ?
अर्को डिलरले
केही छ? केही पनि छैन तपाईँको?
यो त यही हो, पान नम्बर त यही हो। होइन, यहाँ डिलर
त्यही त, तपाईँले चाहिँ के को आधारमा बिक्री वितरण गर्नुहुन्छ त ग्यास भने?
हामीले त
होइन, उसले डिलरले दिँदो रहेछ, उहाँ त यहाँ ल्याएर बेच्ने मात्रै रहेछ, त्यति मात्रै होइन तपाईँको अरू केही पनि छैन।
राखेर बेच्ने, सर्भिस गरिदिएको यति
यसरी पाइँदैन नि तपाईँको यसरी।
तपाईँ त आफै डिलर होइन, खुजुरी हुनुहुँदो रहेछ। यसरी त खै तपाईँको डिलरको नम्बर दिनु त यहाँ। 10-10 वटा अहिले यस्तो टाइट भएको बेलामा त त्यो डिलर चाहिँ तपाईँको ग्यास छोड्दै हिँड्दो रहेछ।
हजुर,
डिलरले पनि त यस्तोमा के अरे अहिले यो अवस्थामा यसरी दिन मिल्दैन।
यो त यो अरू यहाँ सदर स्कुल छ, देउराली छ, यहाँ सदर माथि निराम बस्तीमा छ, सबै यस्तो छ।
यस्तो छ।
तपाईँलाई के अरे कम्पनीले डाइरेक्ट गाडी ल्याएर हालिदिन्छ कि त्यो डिलरले चाहिँ?
होइन, त्यहाँबाट त्यो उसले चाहिँ कल्याण
कल्याण चोकको मेन प्रिमाको
अनि उहाँहरूले यहाँलाई के अरे 10वटा गरिदिनु
हेमराज सर, त्यो पर पनि प्रिमा डिपो पोइन्ट मात्रै रहेछ क्या, त्यो डिपो चाहिँ हामीले हेऱ्यौँ पोइन्ट रहेछ नि त,
त्यो मेरा साथी एकछिन
ऊ त खोलिदिनु त।
पोइन्ट रहेछ क्या यो त। ए ओ पोइन्ट।
अनि तपाईँको
त्यो पोइन्ट हुनलाई पनि त केही न केही चाहियो होला नि त।
हो।
त्यति तपाईँको ग्याससँग सम्बन्धित केही डकुमेन्टहरू त छैन नि, तपाईँले तालिम लिएको अथवा त्यस्तो केही पनि छैन, तपाईँसँग व्यापार
उसले के अरे त्यो उसले बनाइदियो।
अब उसले यस्तो हो, उसले हल्का यस्तो अब होइन ग्यासको यस्तो यस्तो हुन्छ भनेर अब हल्का दिएछ, तर ट्रेनिङै भनेर त लिएको छैन।
दर्ता पनि छैन। तपाईँ अनि सुन्नु न, कसरी बेच्नुहुन्छ ग्यास?
सामान्य 2060।
2060। तपाईँलाई कति नाफा हुन्छ एउटा बेच्दाखेरि?
उसले त मलाई कमिसन दिन्छ,
कति दिन्छ?
अब 5000 दिन्छ।
भनेको 10वटा ग्यास बेच्दै बापत?
होइन, महिनाको जतिसुकै बिक्री होस्। ए
यो भाडा चाहिँ दोकान पनि उहाँले तिर्नुहुन्छ होला नि त,
होइन, भाडा
हो?
तपाईँको आफ्नै घर हो यो?
मेरो आफ्नो
ए अरे
अझ त्यहाँ हामी मूल ठाउँमै जान्छौँ सर। यसको किन यसो गरेको रहेछ? अब यो त यस्तो यस्तो भित्र भित्रै अब कति छ होइन, अब यसरी त बेच्न नपाउने हो पर्ने हो। अब हामीले किराना पसल पनि एउटै मान्छेको दुई ठाउँमा हुँदाखेरि त्यसले थप दर्ता गरेर मात्रै बेच्न पाउँछ।
मेन किरानामा दिएको छ क्या उसले, किराना दोकानमा दिएको छ क्या।
अनि हजुर, उसले
अनि अब उसले बेचिदिए बापत उसले कमिसन दिन्छ।
अरू अरू पनि कहाँ कहाँ दिएको छ उसको यता?
यहाँ पर देउराली छ, यहाँ सदन स्कुलमा हेर्नुभयो भएन थियो त।
हेरे
ए किराना पसलहरूमा डिपोले नै दिएको छ त्यसरी।
हजुर हजुर।
आज त अब कतिचोटि फोन गर्नुपर्छ अनि बल्ल बल्ल आउँछ।
अब यो के गर्ने त सर?
हामीलाई यहाँ छिमेकीहरूलाई अब हामीले अस्ति नै हटाउनु
बेसर
होइन चाहिँ अब यसलाई के गर्ने हो यो?
भनेको कि
जस्तो यहाँ
हामी अब सम्बन्धित ठाउँमै जान्छौँ सर।
छिमेकीहरूलाई भनेर मात्रै राखिदिएको हामीले।
अब त्यहाँ जुन मेन हो त्यहाँ गएर कुराकानी गर्छौँ, किन यसो गरेको रहेछ भनेर। त्यसपछि उसलाई आफू हामीले पत्रचार गर्ने, के गर्नुपर्ने हामी त्यहाँ गएरै गर्छौँ सर।
जस्तो उहाँहरूको त लाइसेन्स अथवा अनुमति पनि छैन रहेछ बेच्ने।
उहाँहरूको त केही पनि छैन, केही पनि छैन। अब यसरी बेच्न पाउने होइन, यसलाई हामी सम्बन्धित उसमै जान्छौँ अहिले।
तर यस्तो नि त फेरि उहाँ डिलरले जतिमा बेच्छ त्यतिमै बेचिदिएको छ हामीले।
त्यो भए पनि तपाईँले जस्तै यहाँनिर ग्यास
अब किरानामा भनेको अहिले 2200-2400 पनि बेचिरहेको होला, तर हामी सोध्नु होला होइन, 1060 2060मै दिएको छ।
पोइन्ट, डिपो पोइन्ट।
होइन, जस्तो तपाईँले चाहिँ ग्यास बिक्री गर्ने अधिकार तपाईँलाई
होइन, तपाईँले बढी बेच्नुभयो भनेर होइन।
त्यो त
लिनु पर्यो सम्बन्धित निकायबाट।
इजाजत चाहियो नि त, केही न केही नभए त त्यसरी पाइएन।
इजाजत तपाईँ कस्तो छ भने अहिले नि तपाईँहरू पनि अनुगमन भनेको यतिखेर गर्नुहुन्छ होइन, अरू बेला अनुगमनै गर्नुहुँदैन, ग्यास सर्टेज भएको कहिलेदेखि भयो, आज अनुगमन गर्न आउनुभयो अनि के छ कसो छ
तपाईँले अब तपाईँलाई पनि हाम्रो
होइन, तपाईँकोमा दैनिक
भन्नुहुन्छ होइन।
जहिले आवश्यकता पर्छ तैँले गर्ने हो नि अनुगमन भनेको।
गर्ने कुरो हुँदैन, हामी अन्त त गरिराखेका छौँ नि।
अनुगमन तपाईँ धरानभरि सबैतिर एकैचोटि गर।
अनुगमन त गर्नेले अघि पछि नै गर्नुपर्छ नि, कसरी चलेको छ के छ। अब जब सर्टेज जब हुन्छ त्यतिखेर अनुगमन गर्दाखेरि त के हुन्छ त?
पछि यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले के हो भने नि
झन् यहाँ भएको उसबाट हामीले यहाँकोलाई बरु यहाँको मान्छेलाई कति बरु सफारीमा कहाँ पुग्नुपर्छ होला, हामीले यहाँ अलिकति भए पनि सेवा सुविधा पाउनु भएको छ नि त।
यसो गर्नुहोस् त, त्यसो भएदेखि तपाईँले नि दर्ता गरेर आफ्नो डिलर लिएर बिक्री गर्नु।
होइन ठिकै छ त्यो त अब।
तपाईँलाई नि एउटा पदक्षेप राख्नै पर्ने भयो नि त। म चाहिँ अब डिलरमै जानु पर्ला भनेर सोचिरहेको थिएँ। के नाम हो तपाईँ? नागरिकता ल्याउनु त तपाईँलाई नि, तपाईँले यसरी बेच्ने अधिकार छैन। हामीसँग चाहिँ प्रहरी कार्यालयबाट पनि हुनुहुन्छ। तपाईँ आवश्यकता पऱ्यो भने तपाईँलाई त्यसका लागि हामी अनुसन्धानका लागि पनि तपाईँलाई हामी सिफारिस गर्न सक्छौँ, भन्न सक्छौँ।
ठिकै छ त्यो त,
र तपाईँले चाहिँ यो तपाईँ के हो नाम नागरिकता ल्याउनु त?
हामी होइन
तपाईँको के छ रहेनछ? तपाईँको डकुमेन्ट के छ? के छ तपाईँसँग भएको डकुमेन्ट ल्याउनु त?
त्यसो होइन, मैले नराम्रो कुरो भने त भन्नु न, मैले त्यसो नराम्रो कुरो भने त केही
तपाईँसँग भएको डकुमेन्ट के छ भन्नु त? तपाईँले बेच्न पाउनुहुन्छ यसो त यसरी ल्याएर? तपाईँ डिलर लिएर बेच्नु न।
होइन, त्यो पाइँदैन। अब किराना दोकानमा त बेचिरहेको छ हामीले त अब।
किरानालाई पनि भन्छौँ हामी, कसले के गर्यो कहाँ के गर्यो त्यो कुरा होइन, तपाईँले के गर्नुभयो त्यो मुख्य कुरा हो क्या। अहिले तपाईँहरू जस्तै मान्छेको कारणले गर्दा धरानमा ग्यास अभाव भइरहेको छ।
होइन त्यो त अब हामीले त झन् आए त बेची
तपाईँले ल्याएर चाहिँ कसलाई दिनुहुन्छ? तपाईँले पाउने मान्छेले ग्यास पाएको छैन।
कसले होइन, एक दोकानको मान्छेलाई पनि दिएको छैन, म त वरिपरि घरकै मान्छेलाई मात्रै दिएको छु।
त्यही त, तपाईँले दिने अधिकार कहाँबाट पाउनुभयो त?
होइन म त नामै
यहाँ आउनु त। अब तपाईँको के नाम अरे?
नामले त कसरी बेच्नु कसले ल्याएर हामीलाई कसरी थाहा हुन्छ कि बिलले गर्नु पर्यो,
सोध्नु न, यहीँ छन् बेच्ने मान्छे, ऊ छन्।
धरान 15 एनएस
आधिकारिक हुनु पऱ्यो नि त बिल। तपाईँले बिलले दिनु पऱ्यो कि अब बेच्नु त बेच्नु, मान्छेलाई व्यक्तिलाई बेच्नु भयो, कसरी बेच्नु भयो भन्ने कुरो कसरी थाहा पाउने त हामीले?
एनएस हो। के छ डकुमेन्ट त केही छ?
त्यो पनि हामीले अस्ति हटाउने भनेको थियो, त्यो
हजुर
एनएस
अब छरछिमेकीलाई हुन्छ भनेर मात्र राखेको, नत्र यो 5000को लागि किन म यो त्यो गर्नु होइन।
कति भन्नु त?
97
9
9749
9
7477 77।
7 4
त्यहाँ सोध्नु नि सिस्टरहरूलाई,
गर्नुभएको लिखित जवाब चाहिँ पेस गर्नुहोस् भनेर तपाईँले सोमबारसम्म यो किन गर्नुभएको पेस गर्नु होला, नभएदेखि त्यस पछाडि हामीले अरू प्रक्रिया तपाईँसँग सम्बन्धित प्रक्रियाहरू हामीले आवश्यक चाल्नेछौँ। अहिलेको लागि तपाईँलाई यति मात्रै। त्यसपछि तपाईँले दर्ता गर्नुपर्ने के गर्नुपर्ने त्यो सबै गर्ने हो के गर्ने हो तपाईँको कुरा हो होइन। त्यो अहिले चाहिँ यो चाहिँ 3 दिनभित्र जवाब पेस अनाधिकृत हो।
यो चाहिँ अनाकृतै भयो
तपाईँ केही छ डकुमेन्ट छ भने पेस गर्नु त छ केही यहाँ बेच्नु
होइन, त्यो यस्तो हो कि उसले अब दिन्छ, उसको ऊ मार्फत हामीले डिपो पोइन्ट चलाएको हो।
केही छ? तपाईँलाई चाहिँ हामीले अहिले तत्कालै तपाईँलाई चाहिँ कारवाही गर्न सक्ने ऊ चाहिँ छ। हामी त्यो अनुसार प्रक्रियामा लगेर तपाईँलाई कारवाही हुन्छ। अब सानसुल जसरी त पेस गर्नु भएन भने हामी त्यही अनुसार तपाईँलाई चाहिँ भन्छौँ। नभएदेखि तपाईँले चाहिँ अहिले यसरी चाहिँ यस्तो अवस्था आइराखेको बेलामा के छ भन्दाखेरि अब हामीले नियमित रूपमा काम ऊ भइरहेको बेलामा हामीले ग्यासहरू सहज भइरहेको बेला के छ सहजै होला भन्ने तरिकाले एक खालको अरू कुरा पनि ध्यान दिइरहेका हुन्छौँ। तर यो गर्नु चाहिँ वास्तवमा कानुनी रूपमा चाहिँ अनाधिकृत हो, तपाईँहरूले बुझ्न पनि जरुरी छ। तर तपाईँहरूले यसरी राखेर यो राखिरहँदाखेरि ल तपाईँले चाहिँ ल तपाईँले दिनु नै भयो अरे, उदाहरणको लागि सकेकोलाई दिनुभयो अरे, तर अरूले त धेरैले त तपाईँको यसरी राखेर अहिले चाहिँ कालोबजारी भइरहेको छ। एउटा ग्यास चाहिँ ठुलो मूल्यमा बिक्री वितरण भइरहेको छ। यो कुरा भएकोले यो नियन्त्रणका लागि हामीले चाहिँ यो गर्नु परेको हो। अब यसका लागि चाहिँ तपाईँले यो सोमबार अफिस खुल्छ, 3 दिन भने सोमबार हुन्छ, त्यसको तपाईँले लिखित चाहिँ जवाफ चाहिँ पेस गर्नु म चाहिँ जानकारी गराउँछु। यो पत्र
ल, 3 दिनभित्रमा भन्नुभयो सोमबार चाहिँ उहाँले लिखित जवाफ नगरपालिकामा पेस गर्नुपर्ने हुन्छ।
दर्शक महानुभाव, यहाँ चाहिँ पसलमा पनि
यति छ मेरो आफ्नै घर
आफ्नै घर त यहाँ किन अगाडि राख्नु पर्यो?
रहेछ अहिले।
भित्र राख्नु नि त।
उयो घरमा लाग्छु।
कहाँ हो घर?
यो मास्तिर छ।
तपाईँले यसरी पसलमा ग्यास बेच्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। कतिवटा छ भित्र तपाईँले ग्यास राखेर कालोबजारी गर्नुभएको छ अरे? छ चेक गरौँ भित्र।
छैन, मेरो उहाँ छ घर छ उहाँ।
घरमा राख्नु भएको छ?
होइन, यो घरबाट ल्याएको, कान अलिक सुन्दैन।
अनि यहाँबाट पनि बेच्नुहुन्छ पसलबाट पनि?
बापको ग्यास छैन सर, ग्यास छैन, बेच्दैन हामी, आफ्नै घरको
यो यहाँ सुन्नु न,
घरमै राख्नु पऱ्यो नि त।
तिनजना परिवार छ हामी।
यसरी राख्नु पाइएन नि त। यो अगाडि तपाईँले
ल ल घरमा पुगेर राख्छु म
यसरी यसलाई देखाएर नराख्नु, भित्र राख्नु।
घरमा। ल हुन्छ हुन्छ हुन्छ।
त्यसो भए तपाईँको आफ्नो हो भने यदि बेच्नुहुन्छ भने चाहिँ यसरी बाहिर फेरि तपाईँले पसलमा बेच्न पाउनुहुन्न है।
बेच्दैन अब तिनवटा घर छ, भाइ बुहारी छ, तिनजना घर छ। अनि त्यहाँ हामी अस्ति ल्याएर राखेको थियो, अनि फेरि घरमा पुर्याएको छैन।
यो ग्यास हटाइहाल्नु यहाँबाट, नराख्नु, यसरी राख्नु पाउँदैन।
ल ल ल हुन्छ हुन्छ, म अहिले गाडी लिएर आउँछु, पठाइदिन्छु।
अहिले भरे आउँदा यो ग्यास अगाडि देख्यो भने तपाईँको ग्यास सबै नर्मल तान्ने त्यहाँ लगिदिन्छ।
म घरमा पुर्याइदिन्छु।
र यो घरकै रहेछ है। यहाँ फेरि एउटा यसरी राखेको छ। यहाँ कतिवटा छ? कामाख्या
यो सिलिन्डर लिएर गइहाल्नु।
होइन, यो त यो दुईवटा मेरो, यो एउटा बहिनीको, मेरो एउटा,
लाइनमा राख्नुभएको।
यो लाइनमा राख्नुभएको
लाइनमा।
कस्तो अरे?
मेरो बहिनीको एउटा होइन, यो मेरो एउटा आउँछ अहिले।
ए, यो एकैजनाको होइन?
होइन, यो दुइटा मेरो हो, एउटा मेरो बहिनीको, यो मेरो हो, एकैजनाको होइन।
एकजनाको चाहिँ पाँचवटा।
होटलको पाँचवटा रहेछ।
होटल त पाँचवटा
उपभोक्ताहरू चाहिँ अनुगमन टोली यहाँ आइपुग्दाखेरि चाहिँ ग्यास आउँछ भनेर चाहिँ उहाँहरू लाइन लाग्नु भएको छ, तर ग्यास आउने चाहिँ टुङ्गो छैन।
होटलवालाहरूले पनि अलिकति तपाईँहरूको कारणले गर्दाखेरि धरानमा ग्यास अभाव भइरहेको छ। गएर तपाईँको होटलमा एमएसमा गएर चेक गरौँ कतिवटा ग्यास छ अहिले।
यहाँ त सर्वसाधारणले खाना पकाउनु समस्या भइरहेको छ।
कतिवटा ग्यास छ भन्नु त?
त्यो त सेफलाई सोध्नु पर्छ।
अनि तपाईँहरू यहाँ अहिले धरानमा एकदमै ग्यास अभाव भइरहेछ। तपाईँको मान्छेले एउटा ग्यास मान्छेले पाएको छैन। तपाईँहरूको नि प्रायः सबैको घरमा एक एकवटा ग्यास होला।
दैनिक कतिवटा खपत?
तपाईँहरू चाहिँ के गर्नुहोस् भने नि, तपाईँहरू धेरै सञ्चय नगर्नुहोस् क्या।
एक दिनमा दुईटा?
हाम्रो चाहिँ नभएरै हामी लाइनमा बसेको छ।
ठिक छ, तपाईँहरू के
एक एकवटा त हो, हाम्रो होटल पनि होइन, घरमा हो।
तपाईँको धेरै सञ्चय गर्ने काम गर्नु हुँदैन क्या तपाईँहरूले।
दाउरामा।
तर आज ग्यास आउँछ भनेर
भए त ग्यास सबै होटलवालालाई भएपछि, व्यवसायीलाई भएपछि, खुद्रा व्यापारीलाई भएपछि अनि उपभोक्ताले चाहिँ के पाउँछ?
यो दुईटा हाम्रो
दुईटा तिनवटा खपत हुन्छ। कतिवटा सिलिन्डर छ तपाईँहरूकोमा?
यो मेरो पछाडि मेरो
सिलिन्डर कतिवटा छ?
सेफ आउँदैछ कि सेफलाई
पछाडि म
भेज सर, भेज, यो अब जस्तो होटलहरूलाई चाहिँ कतिवटासम्म राख्न दिने भन्ने के कसरी थाहा पाउने अनि कसरी राख्ने?
अब हामीले ठ्याक्कै यस्तो मापदण्ड चाहिँ छैन। अब अलिकति समस्या चाहिँ त्यस्तै देखियो। अब ठ्याक्कै होटलवालाहरूले आफ्नो स्टाफहरू छवटा राख्नु, उहाँले पाँचवटा राख्नुभयो। ग्यास त होटलवालालाई मात्रै होला जस्तो भइसक्यो यहाँ हेर्दाखेरि नि। छवटा अरू पनि
अब उतातिर ल्याउँदैछ फेरि। ल यतातिर सिलिन्डर आयो, ग्यास आयो भनेर। ल
स्टाफ आउनु, एक एकजनाको स्टाफ आउनु, जस्तै हाम्रो अब
अलिकति समस्या भयो। यसरी गर्नुभयो तपाईँहरूले। अहिले ग्यास छ भने अहिले त धरानमा ग्यास तपाईँको अभाव होइन, ग्यास आइरहेकै छ। तर यसरी तपाईँहरूले लगेर ग्यास भण्डारण गरिदिएको कारणले गर्दा ग्यास अभाव भयो क्या। मान्छेहरूले नियमित रूपमा चाहिँ अन्त कहीँ पनि छैन अभाव, धरानमा चाहिँ जत्रो बढी आइरहेको छ, यहीँ अभाव चाहिँ कसरी भइरहेछ?
अब एउटा परिवारलाई 1-1.5 महिना जान्थ्यो भने उहाँहरूले पाँचवटा लगिदिएपछि त झन् के पाँचवटा परिवारलाई त 1-1.5 महिना त पछाडि।
तपाईँले उहाँलाई कुरा गर्नु, तपाईँ सरलाई सेफलाई कुरा गर्नु, यो पाँचवटा राख्नु पाइँदैन तपाईँले।
सही कुरो हो कि तपाईँले भनेको कुरा सही हो, तर होटल गर्ने होटल व्यवसायलाई त केही त प्रकृति हुन्छ नि त, केही त हुन्छ नि।
त्यसको बारेमा कुरा
हामीले धेरै त लगेको छैनौँ, हामीले पाँचवटा मैले राखेको छु।
तपाईँ दैनिक के अरे आएपछि आएको बेला भनौँ न,
दैनिक होइन, दैनिक 3 दिन 4 दिन हाम्रो दिनमा तिनवटा सकिन्छ।
यो त अनुगमन आएको हो नि त, कहाँ ग्यास आउँछ भनेर
कति दिन बाद पाँचवटा ल्याएको
के भयो डिलरलाई सोध्नु?
तिनवटा सकिन्छ तपाईँहरूको?
तिनवटा सकिन्छ,
स्टक निकै रहेछ।
तिनवटा त सकिन्छ, स्टक छैन। उनीहरू त सेफलाई सोध्नु त,
सोध्नु त एकपटक के भन्नुहुँदैछ उहाँले?
फोन गर्नु त।
कतिवटा छ?
हामीसँग टोटल सिलिन्डर चाहिँ कतिवटा भनेर सोध्नु?
कामाख्याको मात्रै छैन, सुविधाको पनि छ। सुविधाको त अहिले भएको छैन, सुविधाको स्टक छ।
सबैको छ होला उहाँहरूसँग, एउटाको मात्रै हुँदैन, धेरैवटाको सिलिन्डर हुन्छ के
सुविधाको
अहिले तपाईँले पाँचवटा ल्याउनु भन्दा जोडेको
यहाँ चाहिँ अहिले डिलर या कामाख्याको रहेछ, यहाँ अहिलेसम्म खोलेको छैन ढोका।
नखिचौँ ल, उहाँको मात्रै खिचौँ हामी, उहाँले बोलेको।
संयुक्त अनुगमनमा आएका छौँ होइन हजुर।
उहाँलाई भिडियो बनाउनु।
दर्शक महानुभाव, यतिखेर हामी बाँझोगढबाट अहिले कलेज रोडतर्फ आइपुग्यौँ। कलेज रोडको यो एउटा ग्यास डिलर छ। यतातिर के रहेछ त, हामी यहाँ नगर प्रहरी, प्रहरी इलाका प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घबाट हुनुहुन्छ। सुविधा ग्यास को यो गोपाल राज मास्के हुनुहुँदैछ डिलर प्रमुख। सुविधा ग्यास काउन्सिल पूर्त लाइन धरान 10। यहाँ सूचना राखेको रहेछ। यहाँ हामी आइपुग्दा खाली सिलिन्डर राख्ने स्थान अभाव भएकोले आज खाली सिलिन्डर जिम्मा लिने कार्य बन्द गरिएको छ भनेर यहाँ सूचना देखिएको रहेछ।
हिजो हाम्रो आएको, हिजो मात्रै सिलिन्डर आएको छ, यो जम्मा भएको सिलिन्डर यस्तो हुन्छ।
सेवा गरेर चाहिँ हजुरले के अरे?
सेवाग्राहीलाई हामीले एउटाबाट सुरुवात जम्मा यस्तो हुन्छ कि कुनै कुनै एउटा पनि छ होइन र, कसैको अब मेरो गाउँको लिएर आएको छ भने दिनु पऱ्यो नि उहाँलाई त होइन र, उहाँलाई पालै पाला दिएको छ होइन, त्यसले गर्दा हो।
एकजनालाई एउटै दिनुभएको छ कि के गर्नुभएको छ? हजुर। होटल व्यवसायीहरूलाई चाहिँ कसरी दिनुभएको छ?
होटल व्यवसायीहरूलाई पनि अब उसको अब आफ्नो पालोमा आएको छ भने मिलाएर एक दुईवटा धेरै दिएको छैन। तपाईँले सबै हेर्नु सक्नुहुन्छ है, हाम्रो सबै छ।
अब हिजो आयो, त्यसपछि भोलि आउँछ, के अरे कहिले गर्नुभयो?
भोलि पो पुग्नु आएको छैन अलिकति, उहाँले हामीले वाट्सएपमा हालिदिनुहुन्छ, यस्तो हुन्छ हाम्रो होइन। उहाँले यसो अब हिजो यसबाट हालेर म देखाउँ तपाईँलाई, हिजोको यस्तो दिनु परेन म
नाम पढ त।
शङ्कर कुमारी
उहाँको आएको आफै वितरण गरेको रेकर्डहरू क्लियर छ, क्लियर छ।
सबै सबै
ए के छ ग्यास छैन आज चाहिँ सर?
म तपाईँलाई म देखाउँ ल ल
हिजो आएको रहेछ त, हिजो आएको पछि किताब।
हिजो
म देखाउँछु तपाईँलाई।
कसरी बिक्री वितरण गर्नुभयो? रिपोर्ट पनि गर्नुहुन्छ ल्याइएन थियो।
बस म देखाउँछु तपाईँलाई कसरी हामी आउँछ भने बाँकी थियो भर्ती दुईवटा भनेको आजको मिति होइन त, यो मान्छेलाई दिने होइन, यो लेखु पौडेल भन्ने मान्छे दिएको है। त्यसपछि अरू बाँकी रहेको काटेको मैले यो सबै पालोको सिलिन्डर भएको हो। यो अशोक गोखलेजी लानुभयो 1 2 3 होइन, यसरी काटेको है। अब एउटा बाँकी सिर्फ एउटा मात्रै हो, त्यो पनि उसको 15 गतिको पालो राखिदिएको, बस राखिदिएको,
अब यहाँ चाहिँ हजुरसँग कतिवटा छ अहिले ग्यास? एउटा मात्रै छ होइन? पालो भएर राखिदिनु भयो।
यो त्यसमा तपाईँलाई एउटा सुझाव पनि दिएर हामी जानु पऱ्यो।
पर्खेर बसेको। हजुर भन्नुहोस्।
संयुक्त आइसकेपछि यो चाहिँ हामी लेखितै दिन्छौँ ल।
हजुर एकछिनपछि गर्नु ल, एकछिनमा व्यस्त छु क्या, एकछिन मात्रै गर्नु न। देखाउँ ल। हिजोसम्म मेरो कम्पनीमा खाली भएको 1947वटा खाली छ मसँग सिलिन्डर है।
सिलिन्डर।
तपाईँको 1 गते जस्तो 8 गतेबाट मेरो बाँकी छ नि होइन, हिजो भनेको 23 गते होइन,
हजुर,
तपाईँको नाम के हो उसको?
1402 सिलिन्डर दिनु बाँकी छ।
शङ्कर
दिनुभएको
ग्राहकको यति जम्मा छ मेरोमा, मैले मेरो आफ्नो आफ्नो गर्दाखेरि 1947वटा स्टकमा छ।
के ग्यास छ तपाईँको? ग्यासको नाम?
यो सुविधा ग्यास कन्सर्न।
Gas concern
हजुर
पहिले चाहिँ तपाईँ दैनिक कति बेच्नुहुन्छ, अहिले चाहिँ कति बेच्नु?
दैनिक अब सबै डाटा मसँग देखाइदिन्छु नि है, यस्तो छ दैनिक होइन होइन
होइन, मतलब मैले अनुमानित
ठिकै छ हजुर, भन्नुभयो
यहाँ
सोधेको।
भइहाल्यो।
म देखाइदिन्छु नि तपाईँहरूलाई।
धरान 10 हो।
हजुर धरान 10 यस्तो छैन, होइन होइन म तपाईँलाई बताउँछु नि, माग
किनभने भण्डारण बढी भएको हो कि माग बढी भएको?
शङ्कर कुमार श्रेष्ठ
बढी होइन, दिनमा कुनै बेला 258 हुन्छ, 225वटा जति हुन्छ, यसरी हाम्रो डेलीका चार्ट तपाईँलाई थाहा छैन।
हजुर।
आज भनेको 23 गते होइन, 22 गते डाटा यहाँ रेडी छ। 214वटा मैले बिक्री गरेँ हिजो।
सर। Phone number
98 520 56 716 छ। कुन दिन कति आएछ, जस्तो 19 गते 604जना बाँकी हुनुहुन्छ, भोलि ग्यास आयो भने 150 आयो, 200 आयो भने त्यसलाई पालो मिलाएर गर्ने हो। 20 गते 286 छ, 21 गते 211जना जम्मा छ, 22 गते 220, आज 23 गते मैले जिम्मै लिएकै छैन। यसको लागि कसरी हुन्छ भने हामी यस्तो छ लिएको छैन, आज लिएको छैन, होइन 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 होइन, हिजो 22 गते लिँदाखेरि हिजो मात्रै जम्मा भएको छ 230जना जम्मा भयो हिजो एक दिनमा।
आज सिलिन्डर लिनुभएको छैन होइन? के अरे योभन्दा अगाडि चाहिँ जस्तै आज चाहिँ लिनुभएको छैन सिलिन्डर।
तर मैले आज
उहाँहरूको चाहिँ के नामहरू फोन नम्बर टिप्नुहुन्छ कि उहाँको के गर्नुहुन्छ?
यहाँको नम्बर छ, पहिला फोन
कि यो उनी काट्नुहुन्छ, रसिदै काटेर गर्नुहुन्छ?
सबै कसैको कस्तो हुन्छ कि, तर यो फोन नम्बर लिएर पनि सम्भव भएन कि हामी जसरी यहाँ फोन लिएर गऱ्यौँ नि होइन र, कल गर्ने आउनु भएन। जस्तो अब हुन्छ सबैको यो कल नम्बर नम्बर छ लेख्दैछ, सम्भव छैन है, सबैको नम्बर लेखेको छ नि यहाँ नम्बर फोन नम्बरहरू, यो फोन उठाएन उहाँको होइन, उहाँले जम्मा गर्नु 10 गते, तर अहिलेसम्म आउनु भएन, फोन उठाइदिनु भएन, त्यसले गर्दा समस्या न पैसा दिँदैन, उहाँले खाली ल्याउनु भयो, जिम्मा लिएर आउनु गरेर अब कति मात्रा जम्मा भयो त होइन, कम्पनीबाट कसरी ग्यास आउँछ?
एडभान्स दिनुहुन्छ कि नाम मात्रै टिपाउनुहुन्छ?
अब यो तपाईँले प्लानिङ देखाएँ नि तपाईँलाई, त्यो अनुसारमा आज आउँछ के
त्यो किरानाहरूलाई पनि दिनुहुन्छ तपाईँहरू?
अब किराना सबै दिने हामी के यस्तो आउँछ, उसले पठाउँछ होइन। अब भोलिको लागि उसले भोलि पठाउँछु भनेको छ, कति आउँछ र त्यो ग्यास अब भोलि कति पुग्छ भन्दाखेरि मैले भोलि 19 गते मात्रै दिनुपर्छ 604जनालाई ग्यास कति आउँछ भन्दा अब सबैले प्लान मिलाउनु पऱ्यो नि त। कसैको अब चाहिँ एउटा कुरा, अर्को कुरा कसैको भने मरिमरा हुन्छ, कोही बिमारी हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही सुत्केरी हुनुहुन्छ, उहाँलाई पनि मैले व्यवस्था गरेर मिलाएर दिने गरेको छु।
त्यो होटललाई चाहिँ
सामाजिक उत्तरदायित्व छ।
दर्शक महानुभाव, यतिखेर चाहिँ हामी यो कल्याण चोकदेखि अलिकति भित्र यो ठाउँलाई चाहिँ के भन्दो रहेछ भने न्यू भगवती मार्ग भन्दो रहेछ होइन।
120मा त्यो पसललाई दिए जस्तो पनि होला यो।
यो चाहिँ यहाँनिर देखिरहनु भएको छ। यो अहिले चाहिँ खाली सिलिन्डर बिहान 6 देखि 8 बजीसम्म मात्र जम्मा गरिन्छ। एक दिनमा 120वटा मात्र भनेर लेखेर जम्मा गरिन्छ।
यो अघि त्यही परको बत्तीवालाको हो।
त्यसभित्र पर्नुहोला, thank you भनेर लेखिएको छ
हजुर, त्यसैको
खाली सिलिन्डर बिहान 6 बजेदेखि 8 बजीसम्म।
यहाँनिर।
फोन नम्बर होइन।
शनिबार बन्द पनि लेखाएको छैन भने खुल्लै हुन्थ्यो कि।
उल्टो उसमा छ होला सर।
पर्दा खुल्यो ल।
धन्यवाद हजुर।
त्यतिखेर हामी चाहिँ यो प्रिमा ग्यास डिलरमा आइपुगेका छौँ।
ल अहिले
आमामा ओहो, यति धेरै रहेछ यहाँ अहिले सिलिन्डर चाहिँ खाली सिलिन्डरमा सायदै यतातिर त्यस्तै छ।
अहिले तपाईँहरूकोमा तपाईँलाई परिचय दिनुपर्दा चाहिँ हामी अनुगमनमा आएको धरान उपमहानगरपालिकाको संयुक्त अनुगमन हो। त्यसमा चाहिँ हामी को को छौँ भन्दा इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय, अनि धरान उपमहानगरपालिका पत्रकार महासङ्घबाट अनि हामी यसरी संयुक्त रूपमा चाहिँ अनि उद्योग संसारी उद्योग वाणिज्य सङ्घबाट आइपुग्न लाग्नु भएको छ। नवीन सर कता हुनुहुन्छ? अब यति आएका छौँ। अब तपाईँहरूले चाहिँ के के रिपोर्ट दिनु पऱ्यो भने तपाईँहरूकोमा अलिक धेरै गुनासो पनि आएको छ होइन।
हजुर, सन्चो गराइदिनु गुनासो आइहाल्छ कि।
अब तपाईँ अब खाली सिलिन्डर कति छ सुन्नुहोस् है, तपाईँहरूले रिपोर्ट दिनुपर्ने हामीलाई। खाली सिलिन्डर कति छ अहिले भरि सिलिन्डर कति छ, तपाईँले ग्यास वितरण कसरी गरिराख्नु भएको छ, अनि दैनिक कतिवटा ग्यास आउँछ तपाईँहरूकोमा, अनि तपाईँहरूले यो एउटा पसल आधिकारिक रूपमा त यहाँ छ, तपाईँहरूको अनाधिकृत रूपमा अन्त कतिवटा पसल छन्, यो कुराहरू चाहिँ हामीलाई ट्याक्कै तपाईँले चाहिँ जानकारी दिनुपर्ने हो।
हजुर, हाम्रो दुईवटा छ।
त्यो कपी आउँदैछ है, त्यसमा हामी लेख्छौँ।
हुन्छ सर।
ल भन्नु त,
फेरि यो खाली चाहिँ हामीले अहिले हाम्रो स्टाफहरू आएको छैन कि सर, तपाईँलाई हामी अहिले नै यति भनेर भन्नु सक्दैन, यहाँ नानीहरू छुट्टी छ।
अनुमानित भन्नु न।
अनुमानित त हाम्रो यही हो होइन, अनि हामीले यो अनुमानित कति छ होला त,
यहाँ कति वर्ष ग्यास छ?
यो नअटेर हामीले नलिएको कि, अनि व्यापक गुनासो चाहिँ त्यो हो क्या। अब यहाँ ठाउँै छैन अझै हामीले।
खाली सिलिन्डर नदिएको
हजुर,
योभन्दा
10वटा दिनुहुँदो रहेछ, के आधारमा दिनुभएको उहाँलाई?
त्यो सदन रोडको चाहिँ यस्तो छ है सर, त्यो हाम्रो के हो भने नि, यो हाम्रो सर्टेज नहुँदाखेरि नि त मान्छेले भन्छ क्या यहाँनिरबाट।
नहुँदाखेरि तपाईँले नगरपालिकासँग गरेर मेरो यतिवटा चाहिँ सिलिन्डर यो ठाउँमा रहन्छ भनेर त्यो दर्तामा उल्लेख गरेर सम्बन्धित वडामा जानकारी गराएर त्यहाँ तपाईँहरूको विशेषज्ञ राख्नु पऱ्यो नि।
ए
तपाईँले किराना पसलेलाई ठाउँ ठाउँमा छोडेर हिजो अस्ति तपाईँहरूले गाडीमा बोकाएर घुमाइराख्नु भएको छ, किन घुमाउनु भएको?
होइन, त्यो चाहिँ यस्तो हुन्छ, हाम्रो त्यो माथि राँगा चोक पुऱ्याउनु पऱ्यो, छाता चोक पुऱ्याउनु पऱ्यो नि त सर।
होइन, ग्यास छोड्दै पनि हिँडिरहनु भएको छ नि, कस्तो ठाउँमा छोड्नु भएको छ?
होइन, अब जस्तै अब यो माथि हाम्रो यो युएन कलेजहरू छ नि त, उनीहरूलाई अनि त्यहाँबाट।
ए सुन्नु न, तपाईँहरूले दिनको 500-500वटा ग्यास आउँछ तपाईँको यहाँ धरानमा।
हजुर,
आज मान्छे चाहिँ ग्यास नपाएर रोइरहेको छ। यहाँ सुन्नुहोस् है, साँच्चै उपभोक्ता चाहिँ हाम्रो त्यति धेरै ग्यास नपाएर रुने मान्छे त्यति धेरै छैन नि।
छैन
500 600 150जनालाई दिनुभयो भने हुन्छ, तर तपाईँको एउटा होटेलवालाले 60-70वटा ग्यास पाइरहेको छ, न 15-20वटासम्म पाइरहेको छ, किराना पसलले पाइरहेको छ।
लाँदैन सर, त्यत्रो त कसरी लान्छ त? होइन, पाएको छैन। होइन, हामीले अहिले तपाईँहरूलाई हामीले यहाँनिर सिट देखाइदिन्छौँ कि सर।
अनि तपाईँहरूले बिक्री वितरण गर्दा कसरी गरिरहनु भएको छ? खै सबै देखाउनु त कागजातहरू, तपाईँको डकुमेन्टहरू देखाउनु त।
यो हाम्रो यहाँ फेरि आज सबै छुट्टीमा आउनुभएको छ, आइतबार आउनुभएको हुन्थ्यो होइन, हामीले सबै नाम टिपाएर क्या।
होइन, अनुगमन त हामी आइतबार सोमबार जतिखेर आवश्यक पऱ्यो त्यतिखेर आउँछौँ नि।
होइन, अब नानीहरूले के मेरो छोराहरूले हेर्छ नि त, म चाहिँ अब हेर्दिनँ।
हजुर,
हामी सबै यसरी नाम टिपेर फोन नम्बर टिपेर दिन्छौँ क्या सर, यो सबै यसरी क्या
तपाईँले अब एउटा कुरा नि हामी के भन्छौँ भने तपाईँलाई हामीले अब के कारवाही गर्ने हो तपाईँलाई त्यो अनुसार हामी भन्छौँ।
यो हामीले।
तपाईँले अनाधिकृत रूपमा पसलहरूलाई तपाईँको ग्यासको इजाजत पत्र तपाईँको हो नि त, तपाईँको हो भने तपाईँले बेच्ने हो, तपाईँले शाखा खोल्नुपर्छ भने त्यो अनुमति लिएर शाखा खोल्ने हो। तर खुद्रा पसलेलाई, किराना पसलेलाई घर घरमा ग्यास चाहिँ तपाईँको दिँदै हिँड्दाखेरि त त्यसरी त राम्रो हुँदैन नि त।
होइन, हामीले तर मलाई जहाँसम्म लाग्छ कि सर, अब अहिलेसम्म अब यहाँनिर हामीले यत्रो सर्टेज भयो होइन, मान्छेलाई त्यो त्यस्तो साह्रो ग्यासको मलाई खाँचो छ जस्तो लाग्दैन, तर यो कहाँबाट आउँछ, दिनै सिलिन्डर आउँछ, तपाईँहरूको हप्ता दिन पालो आउँछ है भन्दा पनि हुन्छ भन्छ क्या, नभए त अहिले मलाई दिनुहोस् न, मलाई एकदम खाँचो छ भन्छ नि त मान्छेलाई, साँच्चै खाँचो हुनेलाई होइन, तपाईँहरूको 10 दिन मात्रै आउँछ नि त, राखिदिनुहोस् न होइन।
हजुर, खाँचो छ भन्छ। अँ हो, अँ
मान्छेले अब यो व्यापारीले भन्दा पनि नि, अब व्यापारीले त कहाँबाट पाउँछ यतिखेर, तर पनि अहिले यो व्यापारीले भन्दा घरमै स्टक क्या, मान्छे आत्तिएको अवस्था छ हो, तर कहाँ राखेको छ यिनीहरूले,
तपाईँको डकुमेन्टहरू केही छ खै दिनु त?
अहिले चाहिँ एउटा पनि छैन हो ग्यास।
याद एउटा छैन नानी, अहिले एउटा पनि छैन। हामी
कतिखेर आउँछ? लाइनमा बसिरहनु भएको छ उहाँहरू?
होइन, उहाँहरूलाई बोलाएको छैन, उहाँहरू होइन, होइन आज राख्दैन ल, भोलि 6 बजी मात्रै आउनु
तर छैन घरमा ग्यास।
आएर नगरपालिकामा पेस गर्नुभयो।
हुन्छ सर।
त्योसँगै तपाईँले ग्यास सहज नहुँदासम्म चाहिँ एक व्यक्ति एक सिलिन्डर, जस्तो एउटा घरको आयो मलाई 3टा सिलिन्डर दियो, 3टा। अब तपाईँको कहिलेकाहीँ हामीले जस्तै होटेलवालाहरूसँग मरेर बुझ्न सकिन्छ, 2टासम्म लैजा भन्न सकिन्छ। तर तपाईँको चाहिँ एउटा चाहिँ सामान्य अहिले सहज असहज भइरहेको बेलामा एउटा व्यक्तिलाई 3टा 4वटा माग्यो भने त्यसलाई पनि दिनुपर्ने भयो भने तपाईँहरूले त्यसमा चाहिँ अब अहिले यो अवस्थामा तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो हामीलाई होइन।
होइन, हामी त जहिले हजुरहरूलाई सहयोग गर्ने हो, हामीलाई पनि।
अनि अब यो बिक्री वितरणलाई अलि पारदर्शी बनाउनु पर्ने भयो। तपाईँको जति पनि कसरी आइरहेको छ, कसरी बिक्री वितरण भइरहेको छ भन्ने कुरा हुन्छ नि, यो चाहिँ तपाईँहरूले हामीलाई यतिवटा गइरहेको छ, यतिवटा बिक्री वितरण भइरहेको छ भन्ने हाम्रो त्यो डाटा चाहिँ उपलब्ध छ।
हजुर,
पछि आउँदाखेरि त्यो डाटा पनि तपाईँहरूले
तर हामीले त अहिले आयल निगममा आएछ कि हामी यो कम्पनीलाई हामीले पठाइराखेको छौँ होइन, हामीले डेली भरेर कस्टमरलाई हामीले यो नभरी फोन नम्बर लिएर हामीले डेली पठाइरहेको छौँ नि त हामी, जति ग्यास आयो त्यति चाहिँ हामी कम्पनीलाई पठाएर कम्पनीले आयल निगमलाई पठाउँछ होइन।
हजुर,
त्यस्तो चाहिँ हामीले जहिले गरिरहेको छ यहाँनिर। अब एउटा कुरा कस्तो हुन्छ भने नि सर, यो काम गर्नु पनि साह्रै गाह्रो भइसक्यो क्या।
त्यो हामीले नगरपालिकामा नि त्यो कुरा पेस गर्नु
अब 5-7 जनाले ल्याउँछ एउटै सफारीमा होइन, अनि नाम टिपेर ल्याउँछ।
नराख्नु।
हेर्नुहोस् है सर, अब धरानमा बुढाबुढी छ, केटाकेटी छ होइन, रोगी बिरामी हुन्छ, अब एउटा सफारीमा ल्याउँछ, त्यो टन्नै लान्छ कि। अनि मान्छेले चाहिँ भन्छ आम्मामा एक सफारी दियो भन्छ क्या, तर उनीहरूले यहाँ नाम टिपाएर उनीहरूले फोन नम्बर ल्याएरै लान्छ क्या, दिने कि नदिने होइन।
पर्यो, त्यस्तो तपाईँहरूले बुझिहाल्नुहुन्छ नि।
त्यस्तो त अब हामी यो मात्रै सर्टेज होइन नि त हामीले बेहोरेको त, अब कस्तो कस्तो सर्टेज बेहोरेर आयो नि त, हामीलाई पनि थाहा छ नि यतिखेर हामीले कसरी यसलाई पार लाउने भन्ने त।
अनि भरि नै सिलिन्डर बेच्नु पऱ्यो भने चाहिँ कति बेच्नुहुन्छ सिँगै क्या?
सिङ्गे त हाम्रो 45-46 सय छ अहिले।
त्यस्तो पनि किन्न आयो भने बेच्दै हुनुहुन्छ कि?
दिँदैनौँ हामी अहिले, हाम्रो उसमा छैन, तर
कस्तो भरी सिलिन्डर भनेको के भनेको?
मतलब
होइन ग्यास र राखेर दिन्छौँ क्या उहाँहरूलाई पनि, किनभने नि त्यस्तो हो भने त अहिले हराएर सबै
पहिले
त्यस्तै किन्नेहरू पनि धेरै होला नि त अहिले।
त्यस्तो होइन, उनीहरूलाई पनि हामीले त्यसरी दिँदैनौँ सर अहिले होइन। आफ्नो यो खालीलाई भर्नु पऱ्यो नि त पहिला त। तर त्यस्तो अवस्था कस्तोलाई दिन्छौँ भने हामी बिरामी छ नि त मान्छे होइन, सुत्केरी भयो, दिने कि नदिने त, उसले तातो पानी खानु त पऱ्यो नि त होइन।
सर्टेज मान्छेले किन्ने।
ए तिमीलाई अहिले हामीले यो लाइनमै राखेर दिन्छौँ भन्नु भएन नि त, त्यस्तो खालको अवस्थामा
नवीन सर कति झुक्किनु भयो? आउनु भएको
जस्तै अब यो प्रिमामा चाहिँ नि तपाईँले कोसी, हामीले कोसी ग्यास ल्यायौँ भने त्यसको एक्सचेन्ज गर्दाखेरि चाहिँ कति चार्जहरू लिन्छ सर?
लाग्छ नि सर, त्यो 100 रुपियाँ लाग्छ।
100 रुपियाँ मात्रै लिनुहुन्छ?
किनभने अब हामीले फेरि अर्कोलाई एक्सचेन्ज गर्दा पनि 100 रुपियाँ लिनु लान्छ नि त उसले, हाम्रो त अब प्रिमाले यो भरिदिँदैन होइन।
कसैले चाहिँ चार्ज लिँदैछ, चेन्ज गरेको डिलरले चाहिँ
होइन, सरी मात्रै हो, डिलर सरी सहज उनीहरूले सरी दिइरहेको अहिले थाहा छैन।
अहिले अरू बेला त अब त्यसै पनि एक्सचेन्ज हुन्छ कि, अब यो एकअर्काले अब कस्तो चिनारीमा आउँछ, कति अप्ठ्यारो मान्छे आउँछ होइन, हामीले साटिदिनु पर्ने अवस्था आउँछ नि त। कोही मान्छे मरौमा आउँछ होइन, मरौले मेरो कोसी मात्रै छ होइन, त्यसोमा हामीले कसरी
त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो
तपाईँको कस्तो कस्तो भयो भने दिदी होइन, हजुरको जुन प्रिमाको जुन ठाउँ ठाउँमा हामीले देख्यौँ पसलहरूमा राखेको, त्यो चाहिँ त्यसरी राख्न पाइँदैन कहिले पनि, किनभने तपाईँहरूसँग इजाजत छ, तपाईँहरूले बेच्ने हो।
हजुर हवस् सर।
यदि तपाईँले त्यसरी शाखा खोल्नुपर्ने छ भने त्यो शाखा खोल्ने अनुमति सम्बन्धित वडा कार्यालयबाट राखेर तपाईँहरूको विज्ञ मान्छेको उसलाई तपाईँ प्राविधिक जानेको, यो ग्यास सम्बन्धी टेक्निक जानेको मान्छे, दुर्घटना भइरहेछ नि त होइन। ग्यास भनेको चाहिँ एउटा प्रज्वलनशील पदार्थ हो नि त होइन, यो चाहिँ तपाईँको भोलि ठुलो क्षति निम्ताउन सक्छ यसले।
हो सर।
त्यसैले तपाईँको बिना इजाजत प्राप्त मान्छेलाई दिनु पनि हुँदैन। त्यसरी दिँदाखेरि चाहिँ अहिले हामीले ठ्याक्कै पत्ता त लागेको छैन, गुनासो पनि आइरहेको छ। तपाईँको बढी मूल्यमा तपाईँहरूसँग लगेर त्यसरी तपाईँले दिनुहुन्छ, उसले चाहिँ भाउ कसेर चाहिँ अब मान्छेलाई फिटफिटी परेको हुन्छ, त्यो कुरालाई चाहिँ उसले चाहिँ मौका छोपेर बढी मूल्यमा पनि कहिलेकाहीँ ग्यासहरू बेचिदिने गर्छ। त्यो त्यस्तोबाट जोगिन तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ क्या।
यो मान्छेले मौका नि मान्छेले छोड्दैन सर होइन।
हजुर
जस्तै अब हामीले सबैको अनुहार त चिन्दैनौँ नि त, कसले लगेर कसरी बेचिरहेको हुन्छ। अब लाइनमा आउँछ सिलिन्डर बुझाउँछ सर होइन। अस्ति हामीले अब यस्तो उसमाखेरि हामीले कति यस्तो नहोस् भनेर हामीले धेरैवटा कुरा गरेर मिलाउँछौँ क्या, नियम फेरेको फेरै गर्छौँ, त्यो नियमले पनि टिक्दैन। मान्छेलाई त एउटा न एउटा त उनीहरूले उपाय निकाल्दो रहेछ क्या सर।
हजुर
त्यसमा चाहिँ व्यापारीले उपाय निकाल्छ, हामीलाई आरोप लाग्छ क्या।
व्यापारीलाई गाह्रो छ।
हामी त अब झन् होइन, ए यो कोसीले त अब दिनभरि घाम भने पनि पानी भने पनि उसले लाइन राखेर लान्छ नि त होइन, देखिरहेको छौँ नि त हामीले। तर अहिले हामीले त कम्तीमा एउटा पूर्जा उहाँहरूको लिइदिएर आनन्दले बस्नुहोस्, पालोमा आउनुहोस् है, आफ्नो पालोमा लानुहोस् भनेर हामीले अनुरोध गरिरहेको छ नि त होइन। त्यो त उहाँहरूको लागि अलिकति आफ्नो ग्यासको कस्टमरको लागि हामीले सुविधा दिएको हो, तर त्यसमाथि पनि हामीलाई नै आरोप आइलाग्छ, के गर्नु अब।
कतिवटा होइन, यो अप्ठ्यारो समयमा त्यस्तो हुन्छ।
भोलि पर्सि फेरि सहज भए पनि कसैले वास्तै गर्दैन
तर अनि तर तपाईँहरूले यस बेलामा चाहिँ अलिकति अलि व्यवस्थापनलाई ध्यान दिनुपर्ने भयो
होइन। सहज हुँदाखेरि पनि यो कुराहरू भइराख्यो भने होइन, यस्तो अनुगमनहरू भइराख्यो भने आफै कन्ट्रोल हुन्छ जस्तो लाग्छ क्या। अब अरू बेला त अस्तव्यस्त हुने, जब साँघुरो पर्छ, अप्ठ्यारो पर्छ, त्यतिखेर हामीलाई पनि
होइन। अप्ठ्यारै बेलामा नि जतिखेर बाढी आउँछ त्यतिखेर पनि उद्धार गर्ने, तपाईँको अप्ठ्यारै बेलामा चाहिँ हो त्यो हामीले हेर्ने पनि, अरू बेला पनि अनियमितता भएको खबर आयो भने हेर्छौँ र हामीले गर्नुपर्ने ठान्यो भने हेर्छौँ।
अरू बेला
अनि म्याडम हजुरलाई फेरि दोहोऱ्याउनु पर्ने भयो, हामीले के लेख्यौँ भने यहाँ किराना पसल, तपाईँहरूलाई रिपोर्ट दिँदा किराना पसल वा अनधिकृत रूपमा ग्यास बिक्री वितरण नगर्नुहोला, तपाईँहरूले गरिरहनु भएको छ।
किनभने हुन्छ
अहिले हामीले चाहिँ प्रमाणसहित हामीले भेटेर आएका छौँ, अहिले उसलाई पनि बोलाएको छौँ हामीले।
यो त अब सबैको भइरहेको हुन्छ कि अब
अनि होइन सबैको भइरहेको हुन्छ भनेर गर्न पाइएन नि, त्यसो गर्न धरान
पाइएन, तर पनि होइन उहाँहरूले गरो हामीले गर्नुपर्छ भन्ने छैन नि त।
15मा यस डिलरले अनधिकृत रूपमा ग्यास बिक्री वितरण गरेको पाइएको छ। 3 दिनभित्र नगरपालिकामा किन त्यसो गरिएको पाइयो हो, लिखित जवाब चाहिँ तपाईँले पेस गर्नुपर्छ।
हुन्छ।
यो के कारणले हो? तपाईँले तुरुन्त त्यहाँबाट हटाउनुपर्छ त्यो ग्यासहरू। त्यो तुरुन्त हटाएर तपाईँले त्यहाँ यदि बिक्री गर्ने हो भने तपाईँले तपाईँको डिलरहरू चाहिँ त्यहाँ वडा कार्यालयको त्यहाँ अनुमति लिनु पऱ्यो र तपाईँको प्राविधिक दक्ष प्राविधिक सक्षम मान्छे को हो ग्यास बेच्न तालिम लिएको मान्छे त्यो राखेर तपाईँले आफ्नो शाखा खडा गरेर ग्यास बेच्नु। तर यस्ता पसलेहरूलाई, किराना पसलेहरूलाई, घरपेटीहरूलाई 10वटा बेच भनेर कुना कुनामा दिने काम चाहिँ नगर्नु है। अनि त्यसपछि 2 नम्बरमा ग्यास सहज आपूर्ति नहुँदासम्मको लागि अनि चाहिँ एक व्यक्ति एक ग्यास मात्र दिनु। अनि आवश्यक कागजात चाहिँ हामीले नभेटेकोले 3 दिनभित्र धरान उपमहानगरपालिकामा पेस गर्नु। यो दुईवटा कुरा तपाईँहरूको लागि हो। यो चाहिँ तपाईँले छाप्छ भने छाप, नभए सही गरेर नाम लेखेर सही गर्नुहोस्।
दर्शक महानुभाव, यहाँ यो प्रेमा ग्यासको ठुलो डिपो रहेछ धरान 11 कल्याण चोकमा। र यो साँच्चै अहिले उहाँसँग कुराकानी गर्दाखेरि पनि चाहिँ जस्तै दैनिक यति धेरै ग्यास आउँछ तर कहाँ जान्छ भनेर उहाँको पनि प्रश्न छ। यो गम्भीर विषय बनेको छ। यो अहिले बजारमा ग्यास सर्टेज छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।